ब्रिलियन्ट, राम्रो थियो। धेरै राम्रो प्लेयरहरू थिए, त्यो सिनियर प्लेयरहरू थिए तिनीहरू पनि। इभन माइकल क्लार्कसँग पनि खेल्न पाएँ, राम्रो थियो एकदम। कन्ट्रोल अब लाइन लेन्थमा फाल्ने सोचेको थिएँ। अब टी20को गेममा विकेट जसरी नै चाहिन्छ, अब विकेटको लागि पनि गइरहेको थिएँ म। अनि होपफुली टाइममा विकेट पनि कसरी चाहिएको बेलामा टिमलाई विन पनि भयो त्यसले। त्यसको लागि केही भन्न पनि पाइँदैन, ठुलै प्लेयर हुनुहुन्छ उहाँ चाहिँ। राम्रो थियो, हरेक सिनसिनमा मसँग कुरा गरिराख्नुहुन्थ्यो, धेरै कुरा सिकाउनु भएको थियो। अनि भविष्यको लागि पनि अहिले आशा छ कि केही नयाँ कुरा होला कि भन्ने आशा। ध्यानमा राख्नुपर्छ। अनि फलो थ्रु, बलिङको एक्सनदेखि सब कुराहरू, अनि on the field, out the field कस्तो हुनुपर्छ हरेक रियाक्सन चाहिँ अब सुनिन्थ्यो सबै कुरा। आशा राखेको थिएँ राम्रो गर्छु भन्ने, अनि राम्रो पनि गरियो। अनि सबैले राम्रो के भनौँ, ठिकै भने सबैले राम्रो गर्यो जस्तो भनेर धेरै ठुलो महत्त्व राख्छ, किनभने अब यस्तो लिजेन्ड प्लेयरले यदि तपाईँलाई I think ट्विटरमा ट्विट गरेर यस्तो ठुलो कुरा हजुरको लागि धेरै ठुलो कुरो हो, किनभने धेरै उहाँ चाहिँ लिजेन्ड नै हुनुहुन्छ। हामी चाहिँ अहिले भर्खरै अहिले आफ्नो टिमको लागि खेल्दैछौँ। यसले गर्दा अलिक सेल्फ कन्फिडेन्स पनि बढ्छ, पछिको लागि गेमको लागि पनि आफ्नो भित्र एकदम कन्फिडेन्स आउँछ। आफैले भन्नुभएको थियो, each and every player has to follow one and each other, त्यही भन्नुभएको थियो। अनि त्यसपछि हामीले एकअर्कालाई फलो गऱ्यो। एक्सपिरियन्स टुर थियो, धेरै कुरा सिक्न पाइयो। अब होप छ कि अब पछि पनि अरू डोमेस्टिक लिगहरू पनि खेल्न पाउँछु र नेपालको नाम सधैँ माथि राख्न चाहन्छु। अफर भन्नाले पनि मलाई यदि डेट्स खाली छ भने अस्ट्रेलियामा क्लार्कले आफ्नो एकाडेमीको लागि, क्लबको लागि, अनि अब यो टुर हुन्छ अब नेपालको, त्यसको लागि बोलाउँछ। यो मेबी सेप्टेम्बर। त्यस्तो अहिले खास थाहा पाएको छैन, तर क्लब लेभल चाहिँ भन्नुभएको थियो, त्यही हो। अब क्लब लेभलमा कुन तरिका त्यो एक्सपिरियन्स हुन्छ, धेरै कुराहरू सिकिन्छ। एउटा राम्रो प्लेयरको अन्डरमा खेलेपछि धेरै कुरा सिक्न पाइन्छ। उहाँले भन्नुभएको थियो तिमी राम्रै गर्दै जाऊ, तिमी बिग ब्यास खेल्छौ। टार्गेट छ मेरो Big Bash more than IPL. Big Bash जसरी नै खेल्ने हो, आफ्नो राम्रो गर्दै राख्ने। पहिला चाहिँ सकेसम्म म प्रयास गर्छु आफ्नो नेपालको लागि नै खेल्नु जति हुनसक्छ। काउन्टी क्रिकेट अब ओन्ली अस्ट्रेलियाको नभएर पनि जति देशमा पनि खेल्न यदि तिनीहरूले बोलाउँछन्, म I'm always ready to play county cricket. धेरै कुरा सिकियो, किनभने एउटा सपना थियो पारस दाईको क्याप्टेन्सीको अन्डरमा खेल्ने, त्यो सपना अहिले पुरा भयो। अनि यो सपनालाई म अहिले पनि अझै अगाडिसम्म लिएर जान चाहन्छु, अनि अझै उहाँको क्याप्टेन्सीमा म खेल्न चाहन्छु धेरै म्याचेसहरू। अनि पहिलाको कुरा हेर्दा चाहिँ खासै अब कस्तो भनौँ भने आज पनि त्यही क्याम्पस चढ्ने हो मेरो लागि। त्यही पहिला पनि त्यही प्र्याक्टिस गर्थेँ, अहिले नि गर्छु। मेरो कोच राजु खड्का, उहाँले एकदम हेल्प गर्नुभयो मलाई। पुर्दुदास नागी सर, उहाँलाई त भुल्नै सकिन्न। इभन हाम्रो सबै सिनियर प्लेयरहरूले, दाईहरूले सबैले एकदम हेल्प गर्नुहुन्थ्यो मलाई। अहिले नै गरिराख्नुहुन्छ टाइममा, हरेक टाइममा। राम्रो थियो सफर अहिलेसम्म, उतार चढाव आइरहन्छ। एक दुईचोटि आउट पनि भइयो, फेरि त्यसपछि कमब्याक गरियो। खुसी लाग्छ कमब्याक गर्दा। आफ्नो चाहिँ सबभन्दा पहिला चाहिँ मेरो अलि अलि प्रब्लम लाइन लेन्थको पनि थियो बलिङमा। सिनियर क्याम्पमा आयो, म्याचेस खेल्दै गयो खेल्दै गयो, एक्सपिरियन्स बढ्दै गएको। एक्सपिरियन्सले गर्दा पनि अलिअलि हेल्पफुल भयो मलाई। अनि त्यो एक्सपिरियन्सले गर्दा मेरो सेल्फ कन्फिडेन्स बिल्डअप भएको थियो। अनि अब जसरी एउटा प्लानिङ गर्न चाहिँ सिकियो, अब ब्याट्सम्यानको अगेन्स्टमा के प्लानिङ गर्ने, के प्लानिङ गरेर के बल फाल्ने, अब त्यही यस्तो कुरा गर्दा गर्दै गर्दा गर्दै मलाई सबै पारस दाईहरूले, बसन्त दाईले सबैले मलाई यो कुरा सिकाइराख्नुहुन्छ। त्यहीबाट अलिअलि गर्दा गर्दै धेरै कुरा सिक्न मिल्छ। त्यो I think डिपेन्ड हुन्छ कन्डिसनको माथि। अब फर्स्टै बल आएर गुग्ली फाल्न मिल्दैन, किनभने अब ब्याट्सम्यानको सिचुएसन अनुसार हरेक कुरा गर्न मिल्छ। किनभने अब ब्याट्सम्यानले रन हान्न सकेको छैन भने it's okay, आफ्नै पहिला आफ्नै लाइनमा आउने, अनि फेरि त्यसपछि यदि ब्याट्सम्यानले केही ट्राई गरिरहेछ भने त्यति बेला आफूले आफ्नो भेरिएसन्सहरू युज गर्न मिल्छ, जहाँसम्म मलाई थाहा छ। त्यही भएर म धेरै गुग्लीहरू फाल्दिनँ, टाइममा म फाल्न पनि फाल्छु, टाइममा अरू भेरिएसन्स पनि फालिरहेको छु। अब टार्गेट चाहिँ सबभन्दा पहिला चाहिँ मेरो टार्गेट हो अब यो जसरी भए पनि वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको टप फोरमा पुग्ने, सबै गेम भ्याएर अनि हामी चाहिँ वर्ल्ड कप क्वालिफायरमा पनि जितेर नेपाललाई वर्ल्ड कपमा पुर्याउने मेरो एउटा सपना छ। Everything is possible, मेहनत गरे अवश्य हुन्छ। कठिन छ तर मेहनत गर्नुपर्छ, मेहनत गरेपछि हरेक कुरा सम्भव हुन सक्छ। मेहनत गर्दै राख्छु, प्रयास गर्छु जसरी भए पनि टिमलाई जित दिलाउनलाई। डेभलप भएको छ धेरै क्रिकेट। अलि तिनीहरू उहाँहरूले पनि भन्छन् कि अब अलि डोमेस्टिक गेम्सहरू अलि नेपालमा धेरै भइदिए धेरै राम्रो लेभलमा पुग्न सक्छ नेपालको टिम। खास गरी सबै प्लेयरहरूको चाहिँ प्रेज भइरहेको छ त्यहाँ पनि। मलाई सबै गाउँको सबै प्लेयरहरूले चाहिँ नेपालको सबै प्लेयरहरूको चाहिँ प्रशंसा गरेका थिए तिनीहरूले। खुसी लाग्छ आफ्नो टिमको बारेमा राम्रो सुन्दा।